Everyone and welcome back to my YouTube channel है। अनि म फर्स्ट अफ अल तपाईँहरू सबैलाई है ह्याप्पी न्यु इयर भन्न चाहन्छु। अनि आज चाहिँ है हामीहरू सबैजना चर्च जाँदैछौँ। आज चाहिँ हामीहरू 12 बजीसम्म चर्चमै बस्छ। अनि हामीहरू न्यु इयरलाई स्वागत गर्नलाई हामीहरू 12 बजीसम्म उठिबस्छ। अनि हामीहरू चाहिँ भोलि बिहान मात्रै फर्किन्छ। हुन्छ, आजको भिडियो तपाईँहरूले हेर्नुहोस् र इन्जोय गर्नुहोस्। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्टमा भनिदिनुहोस् होला।
Ooh, wreck like a razor ripstick, and I risk it instant. She sucking my dick with her lipstick. Ooh, check up on a bitch like a dipstick. Ooh, yeah, she fuck with me like a misfit. Wreck like a razor ripstick.
यहाँनिर सबैजना हुनुहुन्छ है, आउनुहुँदैछ पछाडि। हामीहरू चर्च जाँदैछौँ। गाइस, हामीहरू चाहिँ फेरि जाँदैछौँ घर, किनभने हामीले चाहिँ छ्याप्टी भेट्नु बिर्सेछ। त्यसै कारणले तपाईँहरूलाई यो भ्यू देखाइदिने म। हेर्नुहोस् हेर्नुहोस् जयगाउँ। हाम्रो जयगाउँको डोमिनोज क्लियर नै आएन। हेर्नुहोस् हाम्रो गाउँ, त्रिवेणी टोल गाउँ। हाम्रो गाउँ हेर्नुहोस्, यहाँनिर झिलिमिली लगाएको रहेछ एकदमै। अबे यसरी पनि कुदाउँदैन हौ आपा चाहिँ। खै पज गरौँ भनेको। अघि हामीहरू जाँदा चाहिँ डबल मात्रै थियो नि त होइन, आपा र म मात्रै थियो। अन्त अहिले चाहिँ फेरि पुष्पा पनि आयो, बाटोमै रहेछ हो यो चाहिँ। अनि फेरि अन्त यसलाई यो पनि जाने अरे, अन्त बाइकमा हेर्नुहोस् यस्तो छ जयगाउँ। अघि राम्ररी देखाउनु पाएन, डोमिनोज त क्लियर नै नआएको हेर्नु त्यो लाइटले गर्दा क्या, दिउँसो आएर गऱ्यो भने। हेर्नुहोस् अघि आउँदा अर्को साइड थियो, अहिले आउँदा यो साइड। हामीहरूलाई एकदमै मजा आउँदैछ यस्तो चिसो हावामा बाइकमा हिँड्नु पाउँदा हो, एकदमै मजा आउँदैछ। हाँस्छ पो राम्रो। हेर्नुहोस् जयगाउँको चर्च, तर यो हाम्रो चर्च होइन, यो रोमन क्याथोलिक टावर। खै क्लियर नै आएको छैन त्यति साह्रो। हेर्नुहोस् हेर्नुहोस्, यहाँनिर उयो हुन्छ यो चर्च रोमन है कि उसको ओभर रियाक्सन भइहाल्छ, ओभर एक्टिङ।
हेलो गाइस,
हजुर भन, उसको त्यही मात्रै हुन्छ, पोजिसन चाहिँ त्यही हो क्या उसको, जहिले पनि त्यो पोजिसन चाहिँ त्यही मात्रै हुन्छ।
के भन्नु, न्यु इयर सेलिब्रेसन हुन आँटेको छ।
आज चाहिँ हामीहरू एकदमै रमाइलो गर्न गइरहेछ होइन। आज रातभरि बस्ने हो।
डान्स।
आज हामीहरू चाहिँ हरर मुभी हेर्ने नि त हामीहरू सबैजना साथीहरू बसेर। अन्त एकदमै एक्साइटेड छौँ हामीहरू।
ल ल बाई गएको।
त्यहाँदेखि फेरि बेसी नाटक हुन्छ हौ यिनीहरूको। चप्पल छैन हौ,
भनेर।
स्माइल गर्दै भिडियो गरिदेऊ न।
के भयो? राम्रै देखिरहेछस् त। ऊ कति
मलाई हेरेको हेर्नु न कस्तो गरेर, कति राम्रो देखिरहेको।
राम्रै देख्यो। यहाँ आउन, ऐनामा हेर, ऐनामा।
ऊ दिदीलाई हेर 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 दिदीलाई।
अहिले म पनि यहाँ लगाउँछु ल।
अँ, कति राम्रो देखिरहेछ।
म पनि त लाउँछु।
ओइ सेलेस्टिना, तँ पनि लाउनुपर्छ।
ओए, मलाई चाहिँ नगर है, रुगा लाग्छ नि।
यहाँ आइज,
खै यहाँ त लगा न, के हुन्छ, के पनि भएन, राम्रै देखिरहेछ त यो।
यहाँ आइज न।
यसलाई अर्को पालिदेखि केटा बनाइदिनु, हेर्नु मेकअप गर्नु।
अँ अँ,
केटा हुने
केटा जस्तो गर्दैन।
केटै बनाइदिनु पऱ्यो यसलाई। ल छिटो आइज, सबैले लाउनुपर्छ।
राम्रै देखिरहेछस् त यो, लगा न।
कस्तो राम्री पो देख्छ त नानीहरूलाई। तिमीहरूको अहिले म नि चिटिक्क परेको उहाँ उहाँ छ ऊ लिपस्टिक तिमीहरूको नि।
को जस्तो लाग्यो यो? एना खुसी हुँदैछ, सेलेस्टिना लाउँछ भनेर एना नि खुसी हुँदैछ।
अँ हजुर।
लिपस्टिकहरू लाउँदैन।
अँ, के अरे दिदीले तिमीहरू त आइपो पुगिसकेछ। गीता आङ्गीलाई छ कि भन्ला।
अन्त अघि चाहिँ भन्दैन फेरि।
ए
ए गीता आङ्गी, तपाईँले उयो लगाइदिएन चोलो माथिको?
के ल्याइदियो बहिनीले पनि त्यही त लाउँछ।
मैसुरी आन्टीलाई त त्यही दिनुपर्छ होला नि, त्यो दौरा सुरुवालै दिनुपर्छ होला, हाँस्छ नि मान्छे।
हजुर। अँ
नभन्नु न, भिडियोमा सुन्छ।
ल भनिसक्यो अन्त चाहिँ।
मलाई के याद त के कुरा हो भनेर।
ए, मैले चाहिँ बेसी बेसी हाल्दैछ है।
ओए अहिले चाहिँ खुसी भइस् हाँ?
कति राम्रो देखेको आमै, कस्तो राम्रो देखेको।
ओए एना खै आयो त सेलेस्टिना? सेलेस्टिना
यता ल्याइदिए न, कति राम्रो देखिरहेछ।
राम्रै देखिरहेछस् त हौ।
खोल भिडियो गर्दै दिदीले यो खोल एकछिन।
ल है त।
एना पनि खुसी भयो।
कसले लाएको छ हौ यहाँ? यो नि कालो कालो भएर नदिएको ल।
हेलो हाई, एकदम आज रमाइलो लागिरहेछ, हामी खुसी छौँ है।
तपाईँहरूलाई कस्तो लागिरहेछ आज?
2021 आज हामीले बिदा बाई बाई गर्दैछौँ।
यस,
अब नयाँ साल फेरि 2022मा
हामी स्वागत गर्न गइरहेछौँ।
हामी स्वागत गर्नु गइरहेछौँ। प्रभुको ठुलो महिमा होस्, आशिष होस् हामीलाई। आज हामी नाचेर गाएर खुसीले मनाउनेछौँ।
तपाईँहरूले हेर्नुहोस् भिडियोमा हामीहरू नाचेको।
तपाईँहरूले हेरिदिनुहोस्। अरू के अरे के के गर्नु
मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट।
गरिदिनुहोस्।
मेरो नातिनीको च्यानललाई
मेरो नातिनीको च्यानललाई तपाईँहरूले लाइक गरिदिनुहोस्।
सब्सक्राइब।
त्यो भन्नु।
ल भनिहाल आन्टी, तपाईँको छोरी खै?
खै कता गयो? बाहिर गयो होला हौ। एकछिन ल, अहिले आउँछ होला। भिडियो गरेको
नक्कलीहरूले हामीलाई छोडिओरी गएछ, पुष्पा र स्यारोनले नि।
कहाँ गएछ यिनीहरू?
यो र लक्ष्मी मात्रै छ होइन, यो स्यारोन ए स्यारोन बी, लक्ष्मी र म मात्रै छ हो।
धुलाइदिन्छ यिनीहरूलाई ल।
अन्त
घुमाइदियो।
कसको छेउमा हेऱ्यौ है, मैले बुझेन। आन्टीले एउटा सर्ट मेसेज भन्नुहुन्छ अरे कल्पना दिदीको लागि। कल्पना दिदी दुबईमा हुनुहुन्छ, सो न्यु इयरको लागि एउटा सर्ट मेसेज तपाईँलाई
यहाँ हाल्छु ल। के अरे हामी यहाँ न्यु इयर मनाउन आएको छ राति। 2021मा हामीलाई प्रभुले सुरक्षा राख्नुभएको छ। अनि हामी राति न्यु इयरमा बस्नेछौँ रातभरि, अनि नाचगान गर्नेछौँ, रमाइलो गर्नेछौँ प्रभुको लागि। अनि
अलिक ठुलो स्वरले
के अरे देश विदेशमा भएकोहरूलाई पनि हामी यसरी नै सम्झना गरिरहेको छ। अनि उहाँहरूलाई पनि हामीले मिस गरिरहेछ।
सबैलाई।
सबैलाई हाम्रो मण्डलीको जहाँ छ घर घरमा पनि बसेको छ, सबैको लागि हामी प्रार्थना गर्नेछौँ, रमाइलो गर्नेछौँ। भयो।
अनि तपाईँ के भन्नु चाहनुहुन्छ आफ्नो भाइको लागि, भाइको लागि, भाइको लागि, दादाको लागि?
हाई भन न, हाई भन न, भाइको लागि भन न। हाल ल, उयो तिम्रो भन्नु जान्दैन।
हुँदैन अहिले। भन्नु। हामीले चाहिँ यहाँनिर होइन सबैलाई जो जो पनि आउट कन्ट्रीमा हुनुहुन्छ हामीले एकदमै मिस गरिरहेछ। हाम्रो मण्डलीको दादा दिदीहरूलाई एकदमै मिस गरिरहेछ यो न्यु इयरमा हामीले।
अन्त तपाईँको सबैजना
को
के भने के भने
अन्त हामीले एकदमै मिस गरिरहेछ उनीहरूलाई है। अनि आशा गर्छौँ कि हामीहरूले नेक्स्ट इयरसँगै मनाउनु पाउँछ भनेर।
हाम्रो पास्ने पनि आउनु भएछ।
सो आज चाहिँ हामीहरूले एकदमै रमाइलो गर्नेछौँ।
जय मसीह, जय मसीह।
तपाईँहरूले हेर्नुहोस् भिडियोमा। के भनेको नि, भिडियो डेली हेर्छ अरे? कस्तो लाग्छ मेरो भिडियो?
दामी लाग्छ। बिहाको पनि भिडियो बनाइसक्यो।
दामी लाग्छ?
यो हाल्दै
आउँछ दुईजना हराउँछ, दुईजना आउँछ, दुईजना हराउँछ। औ स्यारोन बहिनी हेर न यहाँ,
Check, check, check.
हाम्रो स्यारोन बहिनी कस्तो राम्री छ कि, तर के गर्ने यो भिडियोमा आउनु पुरा लजाउँछ नि त हो। हाम्रो पुष्पा बहिनी चाहिँ एकदम फ्रेङ्क छ क्या। अब त्यो के भन्नु त्यसलाई, आइज न आइज न भन्नै पर्दैन क्या, त्यो आफै आइहाल्छ त्यो।
हो त्यो मोबाइलमा आउने आदत, मोबाइलमा आउने आदत।
तर उसको पनि होइन, उसको पनि मनमर्जी छ क्या। अब त्यो उसलाई खुसी लागिराखेको बेलामा चाहिँ ऊ आउँछ, अब खुसी नलागिरहेको बेलामा चाहिँ आउँदै आउँदैन क्या। यस्तो मुड अनुसारको मान्छेहरू छ कि यिनीहरू, यस्तै हो। म मात्रै हो नि त अब, म मात्रै हो नि त अब उयो भएको।
मेरो मम्मीले देखाए ल, मेरो मम्मीलाई देखाए
के भयो?
भरे भन्ने रे 12 बजी,
हजार
भरे भन्ने रे 12 बजी।
को यानु, तिमी कस्तो राम्रो देख्दैछ।
हुन्छ, सबैलाई जय मसीह, फेरि पनि नमस्कार छ। आजको हामी फेरि पनि 31 डिसेम्बरमा हामी फेरि पनि भेला भएको छौँ। हामी यो पुरानो साललाई हामी त्यागेर अब हामी फेरि पनि नयाँ साललाई welcome गर्नेछौँ र हामी सबैजना हामी भेला भएको छ। हुन्छ, यति नै भन्ने कुरो हो। धन्यवाद, जय मसीह।
अनि तपाईँलाई आपाको बिरयानीको सेन्ट कस्तो अरे?
हामी पोहोरको साल पनि हामीले बिरयानी खाएका थियौँ।
हाम्रो गोविन्द भाइको तर्फबाट उहाँको हातको एकदमै टेस्टी थियो र फेरि पनि आज हामी फेरि पनि त्यस्तै टेस्टी हामी बिरयानी खानेछौँ। हुन्छ, सबैलाई एकदम स्वागत छ भनेर। हुन्छ, जय मसीह।
मैले रिपोर्टर त दामी।
भन्नुहोस् न तपाईँ पनि।
होइन, म भन्दिनँ।
एक दुई कुरा भनिदेऊ।
जय मसीह, जय मसीह, सबैलाई जय मसीह।
भन्नुहोस् न। यहाँ भन्नुहोस् न।
जय मसीह, जय मसीह। कहाँ भन्नु, यहीँ भन्नु अरे।
भन्नुहोस्।
जय मसीह भनेको जय मसीह ल। ओ गरम भयो। तलबाट आउँदा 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 पसिना खलखल भयो हौ।
यस्तो जाडोमा पनि पसिना खलखल।
गीतलाई गाउँदै हामी सबैजना एकदम तालमा ताल मिलाउँदै हामी ताली बजाउँदै
एक्लै खाँदै बसिरहेको रहेछ नि।
हामी सबै ताली बजाउँदै।
येशूसँग कोही येशूसँग कोही येशूसँग ताली बजाऊ।
प्रभुलाई महिमा होस्। साँच्ची नै हामीले गाएको जस्तै धेरैपल्ट हामी अविश्वासी भए, धेरैपल्ट हामीले भनेको कुरामा हामी उभिएन होला, तरै पनि परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्थ्यो, हुनुहुन्छ र उहाँ जहिले पनि विश्वासयोग्य नै ठहरिनुहुनेछ। आउनुहोस्, हामी आजको प्रोग्राम्सहरूलाई सुरु गर्नेछौँ। हाम्रो सन्डे स्कुलको नानीहरू तयार हो कि? तपाईँहरूलाई कतिजनालाई थाहा छ कि हाम्रो पत्रुस, याकुब, यूहन्ना जुन चाहिँ येशूको चेलाहरू हुनुहुन्थ्यो, उहाँहरूको काम के थियो? उहाँहरूले के काम गर्नुहुन्थ्यो?
मछुवारे थियो।
उनीहरू मछुवारा थियो। तर लुकाको चाहिँ के काम गर्थ्यो? लुकाले चाहिँ
झालाको काम गर्थ्यो, टेन्ट बनाउँथ्यो, टेन्ट।
रङ हो त्यो।
र के भयो? पुष्पाको राख्न।
लुका चाहिँ वैद्य थियो, फिजिसियन थियो, ऊ डक्टर थियो। हाम्रो पास्टर आमालाई जोरदार ताली बजाइदिनु। प्रेरितको 2 अध्यायमा के को बारेमा छ?
अन्य भाषाको बारेमा छ।
पेन्टिकोसको दिनमा कसरी पवित्र आत्मा चाहिँ त्यहाँ भेला भएका डरले बसेका, डरले त्यहाँ एकदमै थुरथुर भएर माथिल्लो तल्लामा मान्छेहरू बसेको बेलामा त्यति बेला पवित्र आत्माले काम गर्नुभयो। अनि त्यतिखेर त्यहाँ भित्र चाहिँ माथिल्लो तल्लामा चाहिँ थाहा छ भने हात उठाउनुहोस् ल, कतिजना मान्छेहरू थिए? थुप्रै थुप्रै। मम्मी डिस्क्वालिफाई हुँदैन, घरिघरि गिफ्ट पाउनु। त्यहाँ माथिल्लो रुममा पेन्टिकोसको दिनमा पवित्र आत्माले एकदमै काम गर्नुहुँदा त्यो त्यहाँ भएका मानिसहरूलाई एकदम विभिन्न प्रकारका दान वरदानले भरिरहँदा त्यहाँ खास गरी त्यहाँ कतिजना मान्छेहरू थिए माथिल्लो रुममा?
ओ मेरो फोन खोइ थाहा छैन। उ यहाँ हेर, त्यहाँ तेरो आँखा किन त्यहाँ राखिरहेको
होइन, उसलाई लडेको मात्रै थाहा छ। थाहा छ तपाईँहरूलाई?
पास। 120 जना मान्छेहरू थिए। 120।
स्यारोन।
थाहा थियो कसैलाई? ल, मिस भयो।
पास।
बाइबलमा सबैभन्दा छोटो मेमोरी भर्स त सबैलाई थाहा छ, सबैलाई थाहा छ।
झन् हात उठाइहालेको।
उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यी पाँचवटा पुस्तकहरू चाहिँ थाहा छ भने हात उठाउनुहोस् है। क्वेसन सुनेको छैन।
नगर्न।
कसले लेखेको हो? हतारमा हुनुहुन्छ है, उहाँलाई ताली बजाइदिउँ। यो पाँचवटा पुस्तक चाहिँ मोसाले नै लेखेको हो।
स्किट रेडी भयो।
त्यो सुनको त्यहाँ सुनको मुकुट नै हुन्छ।
स्यारोनले चाहिँ के लगाएको? कोट चाहिँ किन लगाएको स्यारोनले?
हाम्रो युथहरू तयार हुँदै गर्दा हामी अझै एउटा क्विज राख्नेछौँ।
ए, मलाई पनि गर्नु भनेको थियो, भिडियो बनाउँदैछु। छोड्दे।
बाइबलका सबैभन्दा छोटो मेमोरी भर्स त तपाईँहरू सबैलाई थाहै छ। सबैभन्दा लामो च्याप्टर चाहिँ कुन चाहिँ किताबमा छ अनि कुन चाहिँ हो? जसले पाइसक्नुभयो उहाँले पाउनुहुन्न।
छोड्न।
भजन सङ्ग्रह 119। भजन सङ्ग्रह 119 नै हो सबैभन्दा लामो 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 च्याप्टर।
हेर्न मैले
उहाँलाई भाउजूलाई हामी ताली बजाउनेछौँ।
टाउकोहरू उता राख्न।
युथहरू तयार नै भएको छैन, उनीहरू गीतहरू
क्याडबरी चाहिँ पाउला कि बा?
तिनीहरूको लागि पनि हो त अन्त, उनीहरूले एन्सर पाउँदा हुन्छ।
त्यही त बा।
अनि थुप्रै मान्छे थियो भन्छ माथिल्लो कोठामा, 120 भन्नुपर्छ नि।
झन् अघिदेखि
हुन्छ हुन्छ।
छोटो पात छोटो पात भनेर उताको उताको।
शद्रक, मेशक र अबेदनेगो तिनजना मान्छेहरूलाई चाहिँ थाहा छ भने हात उठाउनुहोस् ल। तर एन्सर दिइसक्नु भएकोहरूलाई चाहिँ अरूहरूलाई चान्स दिउँ न ल। शद्रक, मेशक र अबेदनगोले चाहिँ एउटा राजाको उर्दी, युथहरू डिस्क्वालिफाइड है, युथहरूले भन्नु पाउँदैन, उनीहरूले त्यसमै स्किट गरिरहेछ, उनीहरूलाई थाहा छ।
ला ला ला, सेट सेट सेट। के हो?
कुन चाहिँ राजाको आज्ञा पालन नगर्दा चाहिँ उनीहरूलाई आगोको भट्टीमा फ्याँकिदिएको थिए?
मतलब कुछ नहीं। यहाँनिर चाहिँ अब एउटा गेम खेलाउन आँटिरहेछ है।
हाम्रो सुमन बर्देवा दादालाई एउटा क्वेसन छ, एकदमै जेनरल क्वेसन, बाइबलको क्वेसन होइन। आज अब आँखा चिम गर्नुहोस् ल। आज भाउजूले कुन चाहिँ कलरको कुर्ता लगाएर आउनु भएको छ?
पहेँलो पहेँलो।
पहेँलो हो? हो, हामी उहाँलाई ताली बजाउनेछौँ। अब हाम्रो नेक्स्ट क्वेसन, अब अगाडि फर्किनुहोस् है, फेरि छिटो छिटो हेर्नु होला नि आज मेरो श्रीमानले कुन चाहिँ लुगा लगाएको छ भनेर। एन्सर थाहा छ भने हात उठाउनुहोस् ल। नानी हल्ला नगर्ने। क्वेसन चाहिँ हो, हामीले अहिले भर्खरै स्किट हेऱ्यौँ है, हामीले भर्खरै स्किट हेऱ्यौँ अनि राजाको रोल चाहिँ सामुएल भाइले गर्दै थियो है। अनि सामुएल भाइले चाहिँ कुन चाहिँ कलरको लुगा लगाएको थियो?
जाँदैनौँ। अनि हाम्रो कार्यक्रमहरू सबै सकिनेछ, त्यसको बादमा मात्रै हाम्रो बाहिरको जो पनि कार्यक्रमहरू छ त्यो कुरामा हामीहरू सहभागी हुनेछौँ। 1 मिनट 26 सेकेन्ड हुन्छ, यता उता फर्काउनु, अलिक उता फर्काउनु। त्यो त मैले यहाँबाटै देख्दैन थिएँ भित्र त, उता मण्डलीलाई पनि देखाउनुको लागि चाहिँ मैले भनेको।
उता देखाउनु अरे उता।
अब मैले नदेख्ने भयो फेरि हो। त्यसको रेखरेख परमप्रभु परमेश्वरले नै गर्नुहुन्छ। सालको सुरुदेखि अन्तसम्म उहाँको नजर त्यसमाथि रहन्छ। 2022 सालको सुरु जनवरी 1 तारिकदेखिको डिसेम्बर अन्तिमसम्म नै परमेश्वरको सुरक्षा रहन्छ, परमेश्वरको नजर रहन्छ, परमेश्वरको आशिष यस परमेश्वरको मण्डलीमाथि रहनेछ। आमेन।
आमेन।
र परमेश्वरलाई धन्यवाद होस्। हामी हातहरू उचालेर ह्याप्पी न्यु इयर।
12 बज्नु आँटेको छ है। 12 बज्यो।